दुःखद समाचार छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बुवा रामनारायण शाहको आज दुःखद निधन भएको छ। हामी सबै शोक प्रकट पनि गर्न चाहन्छौँ। तपाईँले बालेन शाहको बुवालाई चिन्नुहुन्छ श्याम सर?
म चिन्दिनँ, तर म पनि संवेदना प्रकट गर्छु। हाम्रो काठमाडौँको उहाँ मेयर हुनुहुन्छ, उदाउँदो पोलिटिसियन पनि हुनुहुन्छ, उहाँलाई भगवान्ले शान्ति दियोस्।
अब बालेन शाहको बुवाको निधन पनि बडो चाहिँ दुःखद रूपमा अहिले आज समाचारको रूपमा छ। अब बालेन शाहको चर्चा भनेको फेरि अब कुलमान घिसिङलाई साथ दिएको विषयको चर्चा पनि छ। कुलमान घिसिङ र बालेन शाहको फोटो एकाएक हिजो सामाजिक सञ्जालमा आयो। आइसकेपछि एक किसिमको चर्चा पनि बटुलिएको छ र स्वयं त्यो फोटो ऊर्जा मन्त्री अहिलेका कुलमान घिसिङले आफ्नो सामाजिक सञ्जालमा राख्नु भएको छ। यसले के अर्थ राख्छ?
अब मेरो विचारमा यो उहाँको बुवाको निधनसँग केही सम्बन्ध छैन यसको, होइन। त्यो एउटा इन्सिडेन्ट त्यो भयो, त्यो आफ्नो ठाउँमा छ। तर अब पोलिटिक्स त अब चलिहाल्छ, मान्छे राजा मरेर गद्दी कहिले खाली हुँदैन, होइन, चलि नै हाल्छ। मैले यसरी जुन एकअर्कासँग मिलेर राजनीति गर्ने भन्ने कुरा जबसम्म यो 12 बुँदेको अन्त हुँदैन, यो 12 बुँदेमा जो पसे पनि केही फरक पर्दैन, चेन्जेस आउनुपर्छ। अस्ति 24 गतेको आन्दोलन पनि परिवर्तनको लागि हो, अहिलेसम्म कुनै ठोस परिवर्तन देखिएको छैन। बालेन शाह र कुलमानजी मिले पनि यही व्यवस्थाभित्र चुनावमा जाँदाखेरि उहाँको बहुमतै आयो भने पनि संविधान संशोधन गर्न सक्नुहुन्न। संविधान संशोधन गर्न नसकेर नै जेनजीको माग पुरा भएको छैन, दुर्गा भाइको माग पुरा भएको छैन, कसैको पनि माग पुरा हुँदैन, न यो चुनावबाट आएको नतिजाले पुरा गर्छ। अब परिवर्तन कसरी हुन्छ त्यो अहिले हाम्रो डिस्कसन गर्दा गर्दै आउला। तर मेरो विचारमा कुनै राजनीतिक सिग्निफिकेन्स छ जस्तो लाग्दैन यही व्यवस्थाभित्र बसुन्जेलसम्म।
होइन, यही व्यवस्था भन्नुहुन्छ श्याम बस्नेतज्यू हजुरले, खासै व्यवस्थामा त्यस्तो ठुलो चाहिँ जटिल समस्या के हो?
यो व्यवस्थामा के छ भनेदेखि यो शासन गर्ने नेताहरूको लागि व्यवस्था हो, जनताको लागि होइन। यो व्यवस्थामा भ्रष्टाचारलाई छुट छ, नेतालाई छुट छ, गरिबको हक मारिने व्यवस्था हो। त्यो व्यवस्थाले हामीलाई 30 खरब ऋण लगाएको छ, 75 लाख मान्छेको बचत हराएको छ र दुध किसान उद्योग कुनै पनि धन्दा चलेको छैन। यहाँ न आर्थिक चलखेल छ न राजनीतिक स्थिरता छ। यो व्यवस्थाको then सबैभन्दा ठुलो यही हो।
यो व्यवस्था नेपाली जनताले ल्याएको व्यवस्था होइन र?
खै मैले नेपाली जनता भनेको शेरबहादुर, ओली, प्रचण्ड, 12 बुँदेका ती 7 र 8 पार्टी जुन हुन् तिनीहरू नै नेपाली जनता हो भने 24 गते किन तिनीहरूलाई धपाए? जनताले नै धपायो होला नि त, किन राजीनामा गरे? आज उनीहरू सत्ता पोलिटिक्समा त छैन। अब फेरि चुनाव भयो, चुनावबाट आए भनेदेखि त हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। अहिले वर्तमानमा त उनीहरू पावरमा त छैनन् नि, किन हट्नु पर्यो त जनताले ल्याएको भएदेखि?
भनेपछि यही व्यवस्थामा कुलमान घिसिङ बालेन शाहको सार्वजनिक भएको फोटो र उहाँहरूको चाहिँ एक किसिमको आत्मीयता अथवा उहाँहरू सँगै जाने भन्ने विषयले पनि अर्थ राख्दैन।
मेरो विचारमा लाग्दैन। जसले यो व्यवस्थामा आमूल परिवर्तन ल्याउन सक्छ त्यो मात्रै हो नेता नेपालको। त्यो भर्खर 3 महिना पनि 3 महिना भएको छ क्यारे, होइन? त्यो 3 महिनाको एक्सपिरियन्सले अझ पनि हामीलाई शङ्का छ त। 3 महिनामा के भयो? कसैले कुनै राहत पाएको छ जनताले? मैले त देखाएको छैन। दिन प्रतिदिन चिज महँगो हुँदैछ, दिन प्रतिदिन काम धन्दा बन्द हुँदैछ।
अनि के चाहिँ भन्नुहोस् न हामीलाई।
होइन, यी पात्रहरू आयो भने हुन्छ कि भन्ने आशा छ नि त जनतालाई।
होइन, यी पात्र
भोलि बालेन शाह, कुलमान घिसिङ यिनीहरू नेतृत्वमा आए, राज्य सत्ता यिनीहरूले हाँके, यिनीहरूको पार्टीले बहुमत ल्यायो भने देशमा केही होला भन्ने आशा जो गरिया छ त्यो चाहिँ के हो?
होइन, यी पात्रहरूले आएर गर्छन् के, त्यो चाहिँ भन्नुहोस् त। 79को चुनावमा हामीले 20 जना त एकमुष्ट पठायौँ, पछि एकजना पठाएर 21 जना पुऱ्यायौँ। त्यसले त केही गर्न सकेन भनेदेखि यो व्यवस्थामा गर्न सकिँदो रहेछ या यो व्यवस्थाभित्र पसिसकेपछि सबैजनालाई एउटै रोग लाग्दो रहेछ। कुरा त त्यो हो नि त। यो टेस्टेड भइसक्यो क्या। यो व्यवस्थामा तपाईँले जतिसुकै परिवर्तन गर्न खोजे पनि हुँदैन, यो यस्तो व्यवस्था हो। त्यस कारणले यो व्यवस्थामा आमूल परिवर्तन आउनु हो। पहिलो कुरा चाहिँ यो व्यवस्थामा संविधानै छैन भने बिना संविधानको व्यवस्था हो। तपाईँले यहाँ संविधान होइन, त्यसमा के छ?
छ त 72 सालको संविधान
एउटा प्रचण्ड सहमतिको दस्तावेज भन्नुहुन्छ, कङ्ग्रेस कम्प्रोमाइजको दस्तावेज भन्छ, अर्को क्रिटिकल समर्थनको दस्तावेज भन्छ। कसैले संविधान भनेको छ? हामी कहाँमा संविधान हो, उनीहरूको बिचमा त संविधान होइन नि त। संविधान यिनीहरूले मानेकै छैन। यो जारी भएकै दिन यसको प्रमुख संयोजक डाक्टर भट्टराई बाबुरामजीले त्यो सिँढीबाट ओर्लिँदा ओर्लिँदै प्रतिनिधि सभाको बिल्डिङको मेन सिँढीबाट ओर्लिँदा ओर्लिँदै मिडियालाई भनेको होइन, यो आधी भरी र आधी खाली ग्लास हो भने त्यत्रो अरबौँ खरबौँ रुपियाँ 8-10 वर्ष लगाएर 17,000 मान्छे मारेको चिजको नतिजा चाहिँ आधी हुन्छ भने त्यसको के अर्थ लाग्यो भन्नुहोस् त। त्यही आधीले सिद्ध्याएको त हो नि यहाँ त अहिलेसम्म। अनि यसलाई तपाईँ भन्नुहोस्, म त मान्दै संविधान भएको भए
तर बालेन शाह र कुलमान घिसिङ पनि भनेपछि त्यो फोटो आइसकेपछि यहाँ चर्चा के भयो भने बल्ल चाहिँ नयाँ शक्तिहरू मिले, अब चाहिँ नेपालको राजनीतिमा बल्ल बालेन शाह, कुलमान घिसिङहरू मिले, अब चाहिँ केही हुन्छ भन्ने जो आशा गरिएको छ यो मानि कुठाराघात हुन्छ।
होइन। तपाईँ कुवाभित्र बसेर आउनुहुन्छ, कुवाभित्र त तपाईँ बाहिर निक्लिन सक्नुहुन्न। किन पसेको त्यो कुवामा? 24 गते त तपाईँहरूलाई त भ्याकुम दिएको थियो नि, फेरि किन ल्याएको ल भन्नुहोस् त। अब अहिले 24 गते जसलाई हटायो उसैले यो प्रधानमन्त्री बनाएको भनेर त राष्ट्रपतिबाट जवाब आइसक्यो, अनि अझ ढाँटेर हिँड्दैछन्। ल भन्नुहोस् त, त्यो नढाँट, नचोर, भ्रष्टाचार नगर भनेर हामीले दण्ड गरेको हो नि, फेरि उनीहरू होइन हामी नै ठिक हो भनिराखेका छन् भने अनि हामीले मानिदिनु पर्ने, हामीले भोट हालिदिनु पर्ने। त्यो तपाईँ फेरि फर्किनुभयो उसैमा। यो अझ म के देख्दैछु भन्नुहुन्छ भने तपाईँलाई यो नेपाल 21औँ सदीमा जान आतुर छ। यो वास्तवमा व्यक्ति व्यक्तिको लडाइँ नै होइन 24 र 23 गतेको आन्दोलन। त्यो एउटा नयाँ जेनेरेसन, 21औँ सदीको जेनेरेसनले 21औँ सदीको कानुन यहाँ लागू गर, 21औँ सदीको टेक्नोलोजी यहाँ लागू गर, हामीलाई त्यो अनुसारले शासन गर भनेर विरोध गरेको हो नि। यो 20औँ सदीको सोचाइ र 21औँ सदीको टेक्नोलोजी र जेनेरेसनको लडाइँ हो। यो बालेनले को लडाइँ या शेरबहादुरको लडाइँ होइन। त त्यसमा को कतापट्टि लागेको छ तपाईँ त्यहीँ बुझ्नुहोस् न कुरा। जो यो 12 बुँदे भित्र लाग्छ त्यो 21औँ सदीको त्यो टेक्नोलोजीको या जेनेरेसनको चाहिँ त्यो विरोधी हो, त्यो त क्लियर कट कुरा छ नि।
होइन बस्नेतजी, त्यसो तपाईँले एउटा कुरा भनिदिनुहोस्, यो देशमा बालेन शाह पनि काम छैन, कुलमान घिसिङ पनि काम छैन, अब प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा त झन् कामै छैन भने यो देशमा काम लाग्ने मान्छे चाहिँ को हो? पूर्व प्रधान न्यायाधीश भएको सुशीला कार्कीलाई प्रधानमन्त्री ल्याउँदा पनि काम भइरहेको छैन, उहाँको राजीनामा मागिराखेको छ भने यो देशमा काम लाग्ने मान्छे चाहिँ को हो त? कसले चलाउने सरकार यो देश?
सुन्नु
भड्खालोमा हाल्ने बस्नेज्यू?
होइन, जुन चिज लिएर यिनीहरू यो देश चलाउन खोज्दैछन् त्यो काम नलाग्ने भनेको। यो व्यवस्था ठिक छैन, यो संविधान छैन, कानुन ठिक छैन पो भनेको त। तपाईँलाई म तपाईँको भन्दा 2 जेनेरेसन पहिलेको मान्छे हुँ म।
अघि मैले मेरो पालोमा मोबाइल भन्ने थिएन, अझ नेपालमा त टेलिफोन पनि थिएन, ल्यान्डलाइन पनि थिएन। मेरो पालोमा त यहाँबाट चाहिँ तार तानेर धरान कुरा गर्नु पर्थ्यो, अनि यसरी घुमाउनु पर्थ्यो, अनि ए धरान धरान भनेर कराउँदा कराउँदा बल्ल बल्ल त्यहाँ धरानले सुन्थ्यो। म त्यो जुगको मान्छे हुँ। अब त्यो टेक्नोलोजी बोकेर अहिले मैले तपाईँहरूसँग सम्पर्कमा बस्न सक्छु। मसँग ल्यान्डलाइन छ, मेरो ल्यान्डलाइनको घन्टी नै बज्दैन, किनभने ल्यान्डलाइन युज गर्नै छोडेँ। मान्छे हिँड्दा हिँड्दै फोन गर्छन्, गोजीमा फोन बोकेर हिँडेको छ, किन गर्छ? अनि म चाहिँ ल्यान्डलाइनमा चाहिँ तपाईँलाई नम्बर दिएँ भनेर भने म ल्यान्डलाइनमा भए पो तपाईँसँग चाहिँ म कन्ट्याक्टमा बस्न सक्छु। म बाहिर भएको बेलामा मसँग पनि यही मोबाइल हुनु पर्यो, अनि तपाईँहरू मेरो चाहिँ तुरुन्तै कन्ट्याक्ट हुन्छ। त यो जमानामा म बसिनँ भने तपाईँको कुनै इमर्जेन्सी कुरा छ भने मौकामा त पुगेन नि त महेश भाइ। यो चिजको भनेको यो तपाईँ एउटा हेर्नुहोस् न, जेनजी भनेको के हो? जेनजी भनेको त्यो उमेरको भाइ बहिनी केटाकेटीहरू हुन् जुन उमेरमा कि आफ्नो ज्ञान वृद्धि गर्नको लागि पढिराखेका हुन्छन् या पढाइ सिद्धिएर आफ्नो प्रोफेसन जे पढेको छ आफ्नो अब आउने जिन्दगी कसरी बिताउने र प्रोफेसन के हो, आफ्नो भविष्यको निर्माण गर्ने त्यो फाउन्डेसन हाल्ने उमेर हो यो। यो राजनीति गर्ने उमेर होइन। उनीहरूले खोजेको के हो भने हामीलाई अहिलेको दुनियाँको लेटेस्ट टेक्नोलोजी देऊ भनेको पो त। यदि त्यो 26वटा यो डिजिटल प्लेटफर्म बन्द नगरिदिएको भए 23 गते आउँथ्यो। त्यो के भ्रष्टाचार रोक्नको लागि स्टुडेन्ट्सहरू स्कुलको युनिफर्मले आएको हो, कलेजको युनिफर्ममा आएका हुन् त होइन नि। उनीहरूको लाइफ लाइन तपाईँहरूले बन्द गरिदिनु भयो, उनीहरू निसासिएर तडपेर आएको हो क्या। पानीबाट माछा तपाईँले बाहिर बालुवामा फालेपछि जसरी तडपिन्छ त्यो तडपेको। त्यस बेलामा 3 करोड नेपाली तपाईँहरूले यो टेक्नोलोजी बन्द गरिदिएको, प्लेटफर्म बन्द गरिदिएको हुनाले त्यस बेला केले हो हल्ला भयो? कुनै आगो लागेको थियो? पहिले त आगो लागेको त थिएन। त्यो तपाईँहरूले उनीहरूको दिनचर्या बन्द गरिदिएको हुनाले सडकमा आएको। त्यो कुरा गरेर खोलिदिएको भए र हामी के अरे भ्रष्टाचारमा चाहिँ कन्ट्रोल गर्छौँ भनेर एउटा कागज गरिदिएर खोलिदिएको भए त्यो त स्कुलमा पढ्न जान्थे नि त, कलेजमा पढ्न जान्थे नि। तिनीहरूलाई प्राइम मिनिस्टर चाहिएको थियो, तिनीहरूलाई आफूले चिनेको मान्छे चाहिँ राजा चाहिएको थियो? थिएन नि। उनीहरूलाई चाहिँ त्यो 26वटा प्लेटफर्म मात्रै चाहिएको थियो। मतलब के हो भने तपाईँले 21औँ सदीको टेक्नोलोजीलाई रोक्न खोज्नुभयो, त्यस कारणले विद्रोह भयो। अब अहिले त 21औँ सदीको टेक्नोलोजी त खोलिदिएको छ, तर के छ भनेदेखि अरू सरकारले दिनुपर्ने सहुलियत, सरकारले दिनुपर्ने सुविधा त्यो तपाईँहरूले यो जेनेरेसनलाई दिएको छैन। उनीहरूको के अरे भविष्यको जुन क्यारियर डेभलपमेन्टमा बाधा तपाईँ गर्दै हुन्छ, त्यसको पो विरोध गरेको। यो 28 वर्षको केटाकेटीलाई प्राइम मिनिस्टरसिप चाहिएको थियो या के अरे एमपी हुन मन थियो? थिएन नि, अझ पनि छैन। त्यसैले त उनीहरूले जब परिवर्तन आयो, सिधा सादा केटाकेटीहरू हो, हामीलाई शासन गर्नु छैन, हामीलाई आफ्नो क्यारियर डेभलप गर्नु छ भनेर उनीहरू एउटा जालमा फसेर सुशीलाजीको नाममा उनीहरूले एउटा यसो सोच्यो, जो प्रधान न्यायाधीश भइसकेको त्यसमाथि पनि महिलाले पक्कै आमाको रूप लिएर हाम्रा मागहरू पुरा गरिदिन्छन् भनेर सोचेर दिएको हो नि त।
हो।
उनीहरूले भनेकै थियो नि त। आज त्यो चिजमा धोका भयो। अब अहिले कसको? कुलमानको, अनि बालेनको, अनि रविको, फेरि ओलीको, फेरि अरू पुराना नेताको नै फेरि हालिमुहाली भयो। यो चिजको चाहिँ हामीले विरोध गरेको।
भनेपछि एउटा कुरा बताइदिनुहोस् न, जस्तो जेनजी आन्दोलनको बलमा 80जना लगभग युवाहरूको रगतमा र यत्रो चाहिँ क्षतिको बलमा चाहिँ जगमा टेकेर आउनुभयो कि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की श्याम बस्नेतज्यूको नजरमा कस्तो प्रधानमन्त्री हो?
काम नलाग्ने, उहाँ टोटली फेल होइन। दुर्गा प्रसाईले जुन भिडियो निकाले त्यसैको कारणले थुनिएको भन्ने कुरा त करिब करिब अहिले स्पष्ट भइसक्यो। त्यो भिडियो जेन्युन हो भन्ने कुरा त गृहमन्त्रीले आफैले भनिसके, हो कि होइन? त्यसमा सबैका आवाज पनि जेन्युन हो भनेर गृहमन्त्रीले आफैले भनिसके। त्यसले के देखाउँछ भने यो षड्यन्त्र या यो मुभमेन्टको ज्ञान पहिलेदेखि नै त्यहाँ आवाज सुनिने या नाम लिएका मान्छेहरूको नलेजमा थियो, त्यसमा यिनीहरू संलग्न थिए भन्ने कुरा त क्लियर छ नि। कुन तहसम्म सुशीलाजी हुनुहुन्थ्यो, कुन तहसम्मको सुशीलाजीको इन्भल्भमेन्ट छ, कुन कतिसम्म उहाँलाई इन्भल्भ गराएर उहाँको पोजिसन के हो त्यो चाहिँ खुल्न बाँकी छ। उहाँ षड्यन्त्रको बुन्ने तानाबाना बुन्ने मध्येको मेन मान्छे हो कि उहाँ एउटा प्यादा मात्रै हो, त्यो चाहिँ आउन बाँकी छ। तर उहाँहरूलाई सबै चिज थाहा छ भन्ने कुरा त त्यो भिडियोले त देखाइसक्यो नि। अनि अब म जस्तो बुढो मान्छेलाई, म त सुशीलाभन्दा जेठो मान्छे हो नि, म पनि उहाँकै ठाउँको मान्छे हो नि, म पनि, हो कि होइन? अलिकता मैले पनि देखेको एक दुईपल्ट मेरो ससुरालीको त 100 मिटरको टाढामा त उनको माइती छ। अहिले उनको विषयमा कुरा आउँदाखेरि के के कुरा मकामा आइराखेका छन्, मेरा बडाबाका छोरीहरू सबैले सुनाउँदैछन्, जसले उनलाई राम्ररी चिने, म त चिन्दा पनि चिन्दिनँ थिएँ, अहिले त आइराखेकै छ नि बिस्तारी बिस्तारी। अनि उनले यो जुन आन्दोलन भयो, 76 जनाले ज्यान गुमाए, अर्बौँ खर्बौँको चाहिँ नोक्सान भयो, देश 50 वर्ष पछाडि गयो, त्यसको निकास चाहिँ के दिन् त उनले? तिनै फ्यालिएका, जसलाई फ्यालेर उहाँ प्रधानमन्त्री हुनुभयो त्यही व्यक्तिको सिफारिसमा प्राइम मिनिस्टर हुनुभएको रहेछ। म भए त हुने थिइनँ
स्वयं प्रचण्डले पनि भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हामीले हो भनेर।
होइन। त्यो ओलीजीको प्रधानमन्त्रीको, तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा भएको भनेर त राष्ट्रपति कार्यालयले सर्वोच्चलाई लेखेर दिइसकेपछि त अर्कोले त भन्नै परेन नि त। अनि यो 76 जना किन मरेको, त्यसको त प्रश्न त अब जवाब त जिम्मेवारी त सुशीलाजीले लिनुपर्छ। साँच्चै भन्ने हो भने कारवाही त उहाँहरूमाथि हुनुपर्छ, मलाई सोध्ने हो भने। उहाँहरूको प्रायर नलेज होइन, उहाँले जानी जानिकन त्यो खुनमा लतपतिएको जुन भन्नुहुन्छ त्यो अवस्थामा उहाँ नै अगाडि हुनुहुँदो रहेछ।
भनेपछि कारवाही सुशीला कार्कीलाई पनि हुनुपर्छ।
अनि उहाँ सबैको सहमतिमा उहाँ नै प्राइम मिनिस्टर हुनुहुँदो रहेछ।
होइन, सुशीला कार्कीले के के गर्नुपर्ने थियो बस्नेतज्यू, उहाँ के कारणले फेल हुनुभयो?
उहाँले यो संविधानमा आमूल परिवर्तन ल्याइदिनु पर्थ्यो, संविधान संशोधनको प्रक्रियामा अगाडि जानु पर्थ्यो, चुनावमा जानु हुँदैन थियो। उहाँको त्यही शर्त रहेछ, 6 महिनाको प्राइम मिनिस्टर हुनको लागि, मर्ने बेलामा एउटा नाम राख्नको लागि। तर उहाँले नाम होइन बदनाम कमाएर जाँदै हुनुहुन्छ। मेरो नजरमा त यो जस्तो 3 करोड नेपालीलाई कि त रवि लामिछानेले 79को चुनाव जितेर जब पहिलोपल्ट मन्त्रीमण्डल बनेर उप प्रधानमन्त्री भए कि त्यस बेलामा 3 करोड नेपालीलाई जनतालाई धोका दिएको थियो। किन हामी त परिवर्तनको लागि त्यो 20वटा सिट दिएर पठाएको हो नि त, त्यहीमा गएर मिसिए। कि त त्यस बेला दिएको थियो कि अहिले सुशीलाजी र उनको ग्रुप, त्यसमा बालेन पनि छन्, त्यसमा कुलमान पनि छन्, त्यसैले त उनीहरू मन्त्रीमण्डलमा छन् त। सबैले 3 करोड नेपालीलाई त धोका भएको छ नि। ती 76 जना जो जो शहीद भए तिनीहरूको परिवारलाई के भएको छ, अझ घाइतेलाई के भएको छ, घाइतेको अब त्यो एक प्रकारको उनीहरूको त जिन्दगीभरि नै बेग्लै लाइफस्टाइल हुने भयो नि त। कसैका खुट्टा छैनन् होला, कसैका करङ भाँचेका होलान्, कसैले आँखा फुटेका होलान्, तिनीहरूको जिन्दगी चाहिँ के हुन्छ भन्नुहोस् त? धोका त यिनीहरूलाई भयो नि त। धोका त तपाईँहरूले न्यू जेनेरेसनलाई दिनुभयो, नेपाल आमालाई दिनुभयो, नेपालको भविष्यलाई दिनुभयो, नेपाललाई फेरि अस्थिर अवस्थामा ल्याइदिनु भयो। तपाईँ एउटा मोदीले जब शुभकामना दिँदाखेरि, बधाई दिँदाखेरि के भनेको थियो? नेपालमा शान्ति स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको छ। अटल भनेको किन शब्द राखे भनेको मतलब हामीलाई नेपालमा शान्ति चाहिएको छ, स्थिरता चाहिएको छ भनेर भनेको मतलब अटल शब्द राख्नु भनेको मतलब तपाईँहरूलाई कतिपल्ट भनिसकेँ, कुनै हद जुनसुकै हदमा गए पनि हामी नेपालमा यो दुईटा चिज चाहिँ स्थापित गर्छौँ। त्योमा उहाँ लाग्नु भएन। अस्थिरताको कारण के हो? यो नेतृत्व हो, यो नेतृत्वले ओगटेर राखेको व्यवस्था हो, यिनीहरूले बनाएको संविधान हो। संविधान अगर पर्फेक्ट छ भने तपाईँले कुनै बेला एमालेका कार्यकर्ता नेतासँग सोध्नु होला, ओलीजीले गुन्डुबाट एउटा 6 बुँदे प्रस्ताव राख्नु भएको थियो कि थिएन? त्यसमा के भनेको छ? संविधान के अरे प्रतिनिधि सभा पुनर्स्थापित गरौँ, सबै पार्टी र जेनजीहरू बसौँ, सर्वदलीय बैठक गरौँ, तपाईँहरूको माग पुरा गर्नको लागि त्यही प्रतिनिधि सभाबाट हामी संविधान संशोधन गरेर तपाईँहरूको माग पुरा गरिदिन्छौँ, अर्ली इलेक्सनमा जाउँ भनेको हो कि होइन? 6 बुँदेमा संविधान संशोधन गर्नुपर्ने रहेछ भन्ने कुरा त जसले अहिले रक्षा गर्दैछ उसैले भन्दैछ त, अनि मलाई किन भन्नुहुन्छ यो संविधान पर्फेक्ट छ भनेर? संविधान पर्फेक्ट छ भनेर भन्ने मान्छेले नै कतिपल्ट आफ्नै मुखले संविधान संशोधन गर्नुपर्छ भनेर त उनीहरूले नै भनिराखेको छ। म त पोलिटिसियन होइन, म एक्टिभ पोलिटिक्समा पनि छैन, मैले गरेर हुने पनि केही छैन, तर मैले गरेर एउटा चिज भइराखेको छ नेपालमा, त्यो के हो भने यङ जेनेरेसन, जसको यो युग हो, जसको यो देश हो, जसको कारणले यो देशको भविष्य कि त सिद्धिन्छ कि त अगाडि बढ्छ, तिनीहरूलाई मेरो कुराले मैले सान्त्वना दिएको छु, हिम्मत बढाइदिएको छु। त्यो चिज नतिजा तपाईँले फागुनमा चुनाव, जुन दिन चुनाव हुन्छ या हुन लाग्यो, मैले भनेका कुराहरू यी भाइ बहिनीले को मनमा गड्यो, पस्यो, चित्त बुझ्यो भनेर भने यिनीहरूको माग पुरा नभइकन यो चुनाव हुँदैन।
तर यहाँ त प्रधानमन्त्री फेर्ने कुरा आएको छ। अब सुशीला कार्कीलाई प्रधानमन्त्रीबाट हटाउने र बारम्बार उहाँलाई राजीनामाको लागि दबाब र अर्को चाहिँ प्रधान न्यायाधीश नेपालमा ल्याइएको छ नि त। अगाडि पनि खिलराज रेग्मी आउनुभयो, अप्ठ्यारो अवस्थामै उहाँ प्रधानमन्त्री बन्नुभयो। अहिले जेनजी आन्दोलनपछि फेरि प्रधान न्यायाधीश सुशीला कार्की हुनुभएको छ। अब सुशीला कार्कीले गर्न सक्नु भएन, अब कल्याण श्रेष्ठ लिएर आउँ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाऊ, उहाँले गर्नुहुन्छ भन्ने आशाहरू पनि गरिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँ कहिलेकाहीँ नोट फेरिन्छ क्या, नयाँ नोट आउँछ। जस्तो अहिले चुचे नक्साको नोट आएको छ नि, हो कि होइन? खुब चर्चामा पनि छ त्यो विषयमा। त्यो नोट र पुरानो त्यो चुचे नक्सा नभएको 100को नोटको भ्यालु एउटै होइन? कि चुचे नक्साको नोट लिएर हिँड्नुभयो भने तपाईँलाई 10% डिस्काउन्ट छ कि 20% डिस्काउन्ट छ, त्यो छ। अनि उही कुन बेलामा छापिएको नोट हो, नोटको भ्यालु त उही हो नि, हो कि होइन? अनि सुशीला गएर ऊ के अरे कल्याण श्रेष्ठ आउनुभयो भने के फरक पर्छ?
श्रेष्ठ।
भ्यालु त उही हो नि, गर्ने त्यही हो नि। जहाँसम्म खिलराजीको कुरा हो, खिलराजी र यो फरक हो। खिलराजीमा सरकार पल्टेको थिएन, व्यवस्थाको विरोध भएको थिएन, खालि के थियो भनेदेखि पहिलो संविधान सभाले गर्न नसकेको चिजको थपेर फेरि नयाँ इलेक्सन गर्नको लागि आएको हो।
कुनै परिवर्तनको लागि आएको थिएन, त्यसैको कन्टिन्युटीको लागि। यो त परिवर्तन भएर आएको हो नि त। खिलराजीलाई त तिनै पार्टीहरूले चाहिँ सरकार प्रमुख बनाएको हो नि, यिनीहरूलाई त पार्टी प्रमुखको समर्थनले भएको हो, तर परिस्थिति त क्रिएट गर्ने त जेनजीहरू र यङ जेनेरेसनै थियो होला नि त। कसले बनाइदिएको त्यो चाहिँ भन्नुहोस् न, अघि भर्खर तपाईँ नै भन्दै हुनुहुन्छ त। अनि फरक हो नि परिस्थिति त।
भनेपछि कल्याण श्रेष्ठ आए पनि कल्याण हुनेवाला छैन त त्यसो भए,
यो व्यवस्था हुन्जेलसम्म केही पनि हुँदैन। हेर्नुहोस्,
पात्र फेरेर हुँदैन।
केही पनि हुँदैन, केही पनि हुँदैन। म भन्दैछु नि, पात्र होइन। तपाईँको जुन हाम्रो बालकृष्णजी भन्नुहुन्छ नि होइन, इँटा बनाउने साँचो बाङ्गो भएपछि के लाग्छ, सबै बाङ्गो हुन्छ भने जस्तो। तपाईँ सबै कुवामा बसेर बस्नुभयो भने कुवाबाट बाहिर निक्लिन सक्नुहुन्न, अनि त्यही कुवामै जिन्दगी बिताउनु पर्यो नि। यिनीहरू त्यो पसिसकेको छ। एउटा चिज के छ भन्नुहुन्छ भने यो 24 गतेको आन्दोलनले खोजेको परिवर्तनको पहिलो असर आज देखियो। त्यो के हो भनेदेखि उनीहरूले खोजेको थियो यो नेतृत्व परिवर्तन।
हो
आज कङ्ग्रेसमा नेतृत्व परिवर्तनको
हो
के अरे मोसन सुरु भयो
हो, काङ्ग्रेसको 15औं महाधिवेशन पुसको 26 देखि 28 सम्ममा गर्ने निर्णय भएको छ।
हो। अघि यसले के हुन्छ भने अब कङ्ग्रेसमा पुरानो नेतृत्व चाहिँ आउँदैन, जुन चिज एमालेमा ग्यारेन्टी भएको छैन।
के हुन्छ यसले?
प्रचण्डहरूको त उनीहरू त चुनाव पछाडि मात्रै महाधिवेशन गर्ने भनेपछि उनीहरूको नेतृत्व चेन्ज आउँदैन।
हो, महाधिवेशन गर्ने भनिराखेका छ।
यहाँ नेतृत्व चेन्ज गरेर व्यवस्थामा परिवर्तन या संशोधन गर्नुपर्ने जुन माग थियो त्यो चाहिँ कङ्ग्रेसबाट सुरु भयो। अब शेरबहादुर त लड्न पाउनुहुन्न, हो कि होइन? भनेपछि नेतृत्व चेन्ज हुन्छ। यो चाहिँ पहिलो इम्प्रेसन यो हो।
हुन्छ त नेतृत्व चेन्ज? काङ्ग्रेसको चाहिँ संस्थापन पक्ष पनि जोडबोलको साथमा लागिरहेको छ महाधिवेशनमा।
होइन ए बाबा, महाधिवेशन त आउन दिनुहोस् न, प्रक्रिया त सुरु भयो। शेरबहादुर चाहिँ आउनुहुन्न, शेरबहादुर नआएपछि नयाँ फेस आउँछ, नयाँ सोच आउँछ, नयाँ दिमाग आउँछ, त्यो आफ्नो ठाउँ हो कि। तर असर यो पर्यो। अगर 24 गते नभएको भएदेखि शेरबहादुरजीले यो कदम चाल्नु हुने थिएन, हो कि होइन? यो आएको छ। अब जब महाधिवेशन हुन्छ, महाधिवेशनमा त्यहाँ को को लड्छ मलाई थाहा छैन, अघि म भन्दा पनि भन्दिनँ, त्यो मेरो काम पनि होइन। तपाईँ जहिले पनि आउनुहुन्छ, म त्यस बेलाको समीक्षा गरिदिने मात्रै हो, विश्लेषण गरिदिने मात्रै हो। तर त्यहाँ दुई गुटको क्ल्यास हुन्छ, लडाइँ हुन्छ त्यहाँ। त्यहाँ यही व्यवस्थालाई कायम गरेर अस्थिर राजनीतिमा दुई छिमेकीलाई लडाउने शक्ति गुट र स्थिरता र शान्ति कायम गर्ने गुटको बिचमा त्यहाँ लडाइँ हुन्छ, चुनाव हुन्छ, कसले जित्छ। यदि शान्ति र स्थिरतावाला पक्षले जित्यो भनेदेखि कङ्ग्रेसबाट परिवर्तन सुरु भयो। हेर्नुहोस्, किनभनेदेखि यो संविधानमा संशोधन नगरिकन यहाँ शान्ति र स्थिरता हुँदैन। यही व्यवस्थाभित्र बसेर दुईटा छिमेकीलाई लडाएर तेस्रोलाई ल्याएर यहाँ राज्य गर्ने, आफ्नो राजनीति गर्ने हो भनेदेखि यहाँ शान्ति र स्थिरता आउँदैन, हो कि होइन? यो दुईटाको चाहिँ त्यो आउने आम चुनावभन्दा पहिले नेपाल कुन दिशातिर जान्छ त्यसको चाहिँ छिनोफानो चाहिँ पुसको कति 26 गते 28सम्ममा नेपालले खाका कोर्छ, हेर्नुहोस् है।
हो, 26 देखि 28 सम्ममा
अनि त्यसपछि चुनाव छ। यो
कस्तो नेतृत्व आउनु पर्ला बस्ने? जो काङ्ग्रेसमा आएको नेतृत्वले राष्ट्रिय राजनीतिमा के फरक पार्छ? को नेतृत्व आयो भने के हुन्छ?
7 साल कसको नेतृत्वमा आयो? 36 साल कसको कारणले आयो? 46 साल कसको कारणले आयो? 62 सालको नेतृत्व कसले ल्यायो? 59 सालमा बहुदल कसले राजाकामा बुझायो? सबैमा कङ्ग्रेस अगाडि छ नि त। कङ्ग्रेस नआइकन तपाईँको आगो नबलिकन खाना पाक्छ? सबै चिज त छन् नि यहाँ, तर आगो त बल्नु त पर्यो नि।
तर त्यो काङ्ग्रेसभित्र पनि त दुई तिन थरीका मान्छे छन् नि।
कङ्ग्रेसमा
अब संस्थापन पक्षको आफ्नै छ, इतर पक्षको आफ्नै छ, कोही राजा ल्याउनुपर्छ भनेर राजाका कुराहरू पनि उठाइराखेका छन् काङ्ग्रेसभित्र।
सुन्नुहोस्, तपाईँ धेरै थरी दुई थरी मात्रै हो, कि रात हुन्छ कि उज्यालो हुन्छ कि अँध्यारो हुन्छ, दुईटामा एउटा हुन्छ हाम्रो जिन्दगीमा, हो कि होइन?
हो।
कि त यहाँ 12 बुँदे लागू गरेर भारत र चाइनालाई लडाउने शक्ति कङ्ग्रेसमा हाबी हुन्छ र त्यही अनुसार कङ्ग्रेस अगाडि बढ्छ, कि त यहाँ स्थिरता र तपाईँको शान्ति ल्याउने गुटको चाहिँ जित हुन्छ त्यहाँ। अघि त्यो भयो भने त्यसले परिवर्तन गर्छ, त्यसले संविधानमा संशोधन गर्ने प्रस्ताव राख्छ। अब कसरी प्रस्ताव राख्छ? 21 गते जन्म सङ्ग्रहबाट चाहिँ जन्म के संविधान संशोधन गर्ने हो कि? अब संविधान संशोधन गर्नको लागि त तिनवटा भन्दा चौथो उपाय छैन। कि त तपाईँले आन्दोलन गर्नु पर्यो। 24 गतेको दिन तपाईँले चाहिँ अन्तरिम संविधान बनाएर शासन गरेको भए आज यो समस्यै थिएन, तपाईँले नयाँ संविधान लेख्न पाउनुहुन्थ्यो। यो नयाँ आउने प्रतिनिधि सभाले संविधान लेख्ने गरी आउँथ्यो, त्यसको एउटा राष्ट्रिय लक्ष्य हुन्थ्यो। अहिले त लक्ष्यविहीन चुनाव हुँदैछ नि त अघि। अब त्यो कि त्यसरी आउँछ कि यही व्यवस्था चलेर त्यो यो हेर्दाखेरि भित्री हो, तर अब सक्कली टक्कर चाहिँ यो भू राजनीतिको टक्कर चाहिँ यहाँ तपाईँ देख्नुहुन्छ र त्यसले कहाँ कुन दिशातिर नेपाल जान्छ त्यो क्लियर हो।
भनेपछि काङ्ग्रेसको महाधिवेशनपछि केही नयाँ कुरा चाहिँ थाहा हुन्छ त्यसो भए कसले नेतृत्व लिन्छ के?
आजदेखि सुरु भइसक्यो, आजदेखि सुरु भइसक्यो। तपाईँ भोलिदेखि यिनै कुरा लिएर मौकामा आउनुहुन्छ, भोलिदेखि यहाँ धेरैले बोल्छन् होइन, तपाईँकै च्यानलमा दिनको 4 जना 5 जनाले बोलिराखेकै हुन्छन्, तिनीहरूको कुरा आउँछ। अब यो चेन्जको जुन सुरु भएको छ, आगो फुकेको छ होइन, भाँडोमा सामान राखेर तयार छ, त्यो आगो त्यो कहिले चढ्छ भन्नुहुन्छ भने पुसको अन्तमा चढ्छ त्यो भाँडो, अनि तपाईँ खाना पाउनुहुन्छ। क्लियर भइसक्यो। अब
एमालेमा के हुन्छ? अब ईश्वर पोखरेलले चाहिँ आउँदो महाधिवेशनमा आफू अध्यक्ष पदको लागि दावेदारी कायम गर्दै उहाँले उम्मेदवारी दिनुभएको छ। अध्यक्ष ओलीको विषयमा धेरै नेताहरूले हाम्रो अब अध्यक्ष भनेको ओली नै हो भनेर पनि भनिराखेका छन्। पृथ्वी सुब्बा गुरुङले पनि आज सडकले माग्दैमा पार्टीको नेतृत्व परिवर्तन हुँदैन, हाम्रो अध्यक्ष भनेको केपी शर्मा ओली नै हो पनि भन्दैछन्। एमाले भित्र के हुन्छ?
तपाईँले एउटा 5 रुपियाँको डलर हुन्छ नि या 2 रुपियाँको डलर, तपाईँ हेडतिरबाट त्रिशुलबाट दिए पनि 2 रुपियाँकै सामान पाउनुहुन्छ, गाईपट्टिबाट तपाईँले साउजीलाई दिनुभयो भने पनि 2 रुपियाँकै सामान पाउनुहुन्छ। एमाले त्यो एउटै सिक्काको दुई पाटो हो, केही फरक पर्दैन। यति चाहिँ हो कि अलिकता रिजनेबल ओलीजी रहनको अध्यक्षता भयो भने पोहोर सालको 79को चुनावमा 27 लाखको हाराहारी उहाँहरूले समानुपातिकमा भोट पाउनु भएको थियो क्यारे, त्यो घटेर 5-7 लाखमा झर्छ होला। हेर्नुहोस्, 79को चुनावमा उहाँको 4-5 लाख भोट नयाँ पार्टीमा गएको थियो, कङ्ग्रेसको 7 लाख भोट गएको थियो। ती भोटहरूलाई बटुल्नको लागि कहिले कुलमान र बालेन मिल्छन्, कहिले रवि लामिछाने र को मिल्छन्, त्यसैको लुटको लागि त यिनीहरू कुदिराखेका छन् त, भुँडी भाग खानलाई, बेसी खानलाई, बेसी ठुलो हुनलाई। सबैलाई त प्राइम मिनिस्टर हुनु परेको छ नि, ठुलो पार्टी हुनलाई, बहुमत ल्याउन होइन, 12 बुँदे फाल्न होइन, ठुलो पार्टी भएर प्राइम मिनिस्टर हुन खोजेको, अरू चिज के खोजेको हो त? तर के छ भन्नुहुन्छ भने कङ्ग्रेसमा जुन करिब 27 लाख 26 लाख चाहन्छन् भनौँ न, अलिकता कम आएको छ एमाले भन्दा, उसको 7 लाख भोट घटेको थियो। ती भोटहरू नै अहिले बजारमा छ्यालब्याल छ्यालब्याल भइराखेको छ। हेर्नुहोस्, 26 लाख त्यो भोट, यो 27 लाख भोट, त्यो पनि छ्यालब्याल भइराखेको छ। 6-7 लाख भोट उसको के अरे यो 12 लाख, यो करिब करिब 1.75 लाख भोट अहिले अस्थिर छ। को कति कहाँ कतातिर जान्छ त्यसको अहिले टुङ्गो छैन।
ओलीजी आउनुभयो भने 5 लाख 6 लाखमा एमालेको भोट घट्छ, झर्छ, 27बाट भन्दैछु। अर्को आयो भने त्यो 5 लाख 10 लाख होला, फरक के पर्यो? आखिर ऊ फेरि आउने होइन, तर त्यसले समस्या हुँदैन। म के देख्दैछु भने अब आउने चुनावभन्दा पहिले कङ्ग्रेसमा जुन नेतृत्व आउँछ त्यसले संविधान संशोधन हुने गरी चुनावमा जान्छ, त्यो चाहिँ तपाईँलाई म ग्यारेन्टी।
संविधान संशोधन सहित हुन्छ चुनाव कङ्ग्रेसको आउने नेतृत्वले।
आउने नेतृत्व त्यसैको लागि परिवर्तन हुन्छ कङ्ग्रेसमा, त्यसैको लागि हुन्छ।
अब एमालेको शैली चाहिँ के हो भने जो एमाले एकदमै धाक धम्की अहङ्कार, अब अस्ति प्रचण्डले पनि भन्दै थिए केपी ओलीले त्यसरी हेलिकप्टर चढेरै भाग्नु पर्यो, तर पनि उहाँको अहङ्कार अझै कम भएको छैन, यसले देशलाई थप दुर्घटनामा लान्छ उहाँ जो भन्दै हुनुहुन्छ। एमालेको अध्यक्षको यो शैली अहङ्कारलाई कसरी हेर्नु भएको छ? कर्ण थापा लगायतका नेताहरूलाई धकेला धकेल गरिएको छ, पार्टी कार्यालयमै पन्चाइएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसैले त ओलीजी आउनुभयो भने उहाँको 27 लाख 5 लाखमा झर्छ, अर्को जी आउनुभयो भनेदेखि 5 लाखको 10 लाख होला, के फरक पर्छ? तपाईँलाई नेतृत्व गर्न सक्ने सङ्ख्या भएन भनेदेखि त्यो सरकार, त्यो पार्टीको के मतलब हो?
त्यो त विरोध भइराखेको छ। रङ्गशालामा गयो एनपिएल भन्ने अहिले प्रतिस्पर्धात्मक क्रिकेट प्रतियोगिता भइराखेको छ टियु क्रिकेट मैदानमा, त्यहाँ गयो नि विरोध भइराखेको छ, केपी चोर देशको नारा लागिरहेको छ। अब बाह्र सिमरातिर त्यस्तै भइराखेको छ, उहाँहरू धनगढी जाँदाखेरिमा त्यस्तै भइराखेको छ, तर उहाँहरूको अहङ्कार चाहिँ कम भएको छैन, किन होला?
मूर्खदेखि दैव पनि डराउँछ नि, दैव त डराउँछ भने तपाईँ हामीले के भन्नु? अब यहाँ भनेर अहिले महेश छेउमा छ, आइपुग्ला मलाई, मेरो त बस्ने त्यही हो होइन, पिट्न आउला, किन पिटाइ खुवाउनुहुन्छ? तपाईँलाई थाहा छँदैछ नि, आवाज किन सुन्नुहुन्छ?
यो शैलीले एमालेलाई कहाँ पुर्याउला? त्यही भोट मात्रै हो।
भनिहालेँ नि, 27 लाखबाट ओलीजी अध्यक्ष हुनुभयो भने 27 लाखबाट 5 लाखमा झर्छ, ईश्वरजी हुनुभयो भने 10 लाखमा बढ्ला, त्यति मात्रै हो, त्योभन्दा बेसी किन व्याख्या गर्नु?
भनेपछि अब यो पार्टीहरू धेरै खोलिराखेका छन्। अब तपाईँलाई पनि थाहा छ डाक्टर सुरेन्द्र भण्डारीको पार्टी, खगेन्द्र सुरार भन्ने अभियन्ताको पार्टी, अब ऋषि धमलाको पत्नी एलिजा गौतम उपाध्यक्ष भनेर पार्टी, जसले सहकारी पीडितलाई कारबाही गर भनेर नारा पनि लगाउँदै हुनुहुन्थ्यो। यो पार्टी नै पार्टी, पार्टी नै पार्टी, दर्ताको लागि होडबाजी जुन छ, कुलमान घिसिङको पार्टी खोल्ने, अब राजसभामा जाने भन्ने कुराहरू पनि हामी सुन्दैछौँ। यसलाई कसरी हेर्नुहुन्छ? यो नेपालमा अहिले पार्टी जुन दर्ता गर्ने, टुट्ने फुट्ने जुट्ने गरिराखेका छन् नि, यो गतिविधि चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
जब हात्ती कालगतिमा जङ्गलमा मर्छ नि, त्यहाँ कसको चाहिँ भोज हुन्छ? स्यालको भोज हुन्छ। बाघ त आएर खाँदैन नि त, सिंह त आएर खाँदैन, सिंह र बाघ त शिकार गरेर खान्छ होइन, स्याल अर्काको शिकार गरेको रहल पहल चोरेर खान्छ है। अहिले यहाँ राजनीतिको हात्ती मरेको छ है, सबै स्यालहरू आइराखेका छन् खानलाई है, त्यसले एउटा राजनीतिक निकास दिँदैन। मैले भनिहालेँ नि, कङ्ग्रेसमा जसले जेसुकै भनोस्, डेमोक्रेट पार्टी त्यो हो, त्यो बिचौलियाहरूको कब्जामा थियो, त्यो बिचौलियाहरूलाई यसपालिको महाअधिवेशनबाट हटाउँछ। हेर्नुहोस् अघि, त्यसैको लागि पनि यो एक्सर्साइज हो। त्यही बिचौलियाले रोकेको थियो अहिलेसम्म, महाअधिवेशन हुनबाट रोकेको थियो, तर अब रोकेन अघि। अब अहिले उहाँको विवेकले काम गर्यो, उहाँको उमेरले काम गर्यो होला, उहाँ जेसुकै भए पनि उहाँ त कङ्ग्रेसिया नै हो नि त। उहाँको जिन्दगी स्टुडेन्ट लाइफदेखि उहाँ नेवी सङ्घको पहिलो सभापति भन्नुहुन्छ। अस्ति उहाँ सिङ्गापुर जानुभएको थियो, त्यहाँ उहाँले आफूलाई चिन्तन मनन गर्ने मौका पाउनुभयो होला। त्यहाँ भू राजनीतिले पनि उहाँलाई केही अर्ती दियो होला, केही सम्झायो होला। फर्केर आइसकेपछि उहाँले अनि यो कदम चाल्नुभयो। आज विवेक हुन्छ मान्छे जिन्दगीको लास्ट टाइममा आफ्नो गल्ती सच्याएर जान चाहन्छ, मर्ने बेलामा बाउले पनि अंशबन्ड मिलाएर जान चाहन्छ, केही अराएर जान चाहन्छ, किनभने अब पाइँदैन नि त। सायद त्यो नै अब कङ्ग्रेसलाई सही लिगमा राखेर शेरबहादुरजीले आउने महाअधिवेशनमा नेपाली कङ्ग्रेसको स्थिरता र शान्ति चाहने पक्षलाई भोट दिनुहुन्छ, त्यो मलाई थाहा छ। उहाँको अन्तरात्मा जागेको छ, उहाँले मुक्ति खोज्दै हुनुहुन्छ, पिसफुल रिटायरमेन्ट खोज्दै हुनुहुन्छ, एज अ कङ्ग्रेस उहाँ रिटायर हुन खोज्दै हुनुहुन्छ। बिचौलियाको सरदारको कब्जामाबाट उहाँ मुक्त हुनुभएको छ। त्यो चाहिँ मलाई आश लागेको छ। कङ्ग्रेसको आमूल परिवर्तन हुन्छ अबको महाधिवेशनपछि, आमूल परिवर्तन हुन्छ। कङ्ग्रेसमा आमूल परिवर्तन नभइकन देशमा यो व्यवस्थामा यो संविधानमा आमूल परिवर्तन आउँदैन।
हजुर।
अब त्यसमा जो जो नेपालको स्थायित्वको लागि, नेपालको स्थिरताको लागि, नेपालमा शान्तिको लागि र यो तीन चिजलाई टेकेर समृद्धितिर अगाडि बढ्ने जुन जुन ऊ हुन्छन्, के अरे पावर सेक्टरहरू हुन्छन्, स्टेक होल्डरहरू हुन्छन्, तिनीहरू सबैलाई लिएर कङ्ग्रेसको नयाँ नेतृत्व अगाडि बढ्छ। त्यही हो संविधान संशोधन हुने ग्यारेन्टी।
हजुर। भनेपछि अब यो वृद्ध आश्रमको चाहिँ उपमा पाएको नेपाली कम्युनिस्ट पार्टीको कुरा गरौँ, जहाँ प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, भीमराव लगायतका नेताहरू छन्। उहाँहरू अहिले देश दौडामा विभिन्न चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ। आज विराटनगर, हिजो पोखरामा विभिन्न ठाउँमा गइराख्नु भएको छ। अब भीमरावले हिजो अचम्मको भाषण गर्नुभयो, पोखरामा उभिएर नेकपा एमालेलाई बहुमत दिनुपर्छ आउँदो चुनावमा भन्नुभयो। त्यो अझै पनि एमालेको धङधङ्गी भीमरावलमा देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो हुन्छ क्या, हुन्छ नि, बोल्दाखेरि मान्छेको आफ्नो आफ्नो थेगो हुन्छ, मेरो पनि होला, तपाईँको पनि होला, अरूको पनि हुन्छ। थेगो त कहिले पनि जाँदैन नि त अघि। तर यो जुन उहाँहरूले सोधिराख्नु भएको छ, अहिले मेचीदेखि महाकाली कुद्दै हुनुभएको छ, यो एउटा अहिले निराश हताश भएको जनतालाई एउटा मनोरञ्जन दिइराख्नु भएको छ। अघि यो कस्तो हो भने कपिल शर्माको जुन कमेडी सो हुन्छ नि, त्यहाँ लोग्ने मान्छे आइमाईको लुगा लगाएर आएर हँसाउन खोज्छ क्या। अब कोही हाँस्छन् बिचराहरू, केही पाएका छैनन् हाँस्छन्, तर हामी त यो फोकटिया चिज हो भनेर म त हेर्दै हेर्दिनँ कपिल शर्माको सो है। न त्यसको केही मतलब छ, न कुनै त्यसको कुनै लेसन आउँछ, हो कि होइन, न त्यसले तपाईँलाई कुनै ज्ञान दिन्छ, न शिक्षा दिन्छ। त्यो एउटा हाँस्यो उडाइदिने चिज हो। मलाई लाग्छ यो पैसा खर्च फोकटमा गर्दै हुनुहुन्छ प्रचण्डजी। त्यहाँ हेर्नुहोस् न, सबै किन प्रचण्ड प्रचण्ड हिँडेको छ, किनभने त्यो गर्न त पैसा लागेको छ, त्यो पैसा प्रचण्डजीसँग मात्रै छ। त्योबाट नेपाली कङ्ग्रेस चाहिँ हट्यो क्या। पैसा त शेरबहादुरसँग छ नि त, अरूसँग त्यति पैसा त छैन। तर प्रचण्डजीले आफ्नो पैसाको बलले मान्छेलाई तमासा देखाइराख्नु भएको छ। त्यहाँ नाच्न आउने, गाना आउने, ती स्टेज त बिना पैसा त भएका छैनन् होला नि त। त्यहाँ जुन भिड जम्मा भएको छ त्यो बिना पैसा त भएको छैन होला नि त। अस्ति एमाले ल्याएको भिडमा 3 लिटर पेट्रोल र कोनी के भनेर त भाइरल भइ नै राखेको छ नि त है।
हो हो।
यो बेकारको फिजुल खर्च हो। अबको परिवर्तन तपाईँ पुसको लास्टमा हेर्नुहोस् कस्तो नेतृत्व आउँछ, त्यसले के गर्छ, आमूल परिवर्तन लिएर आउँछ। त्यो आमूल परिवर्तनमा यी पुराना नौटङ्कीहरू सबै हराउँछ। त्यो नहराइकन नेपालको सुविधा के अरे ऊ छैन, फ्युचर छैन। प्लस के छ भनेदेखि त्यो आउने नेतृत्वले अहिलेको जेनेरेसनलाई अगाडि राख्छ र 21st सेन्चुरीको टेक्नोलोजीलाई देशमा भित्राउँछ। त्यो रोकेको थियो यो 12 बुँदेले, त्यसको फ्री एक्सेस होइन, त्यो 21st सेन्चुरीको टेक्नोलोजीको आधारमा नेपालको भविष्यको निर्माण हुन्छ।
हजुर। अब अन्त्यमा बस्नेछु, फागुन 21मा चुनावको कुरा छ, प्रधानमन्त्रीको राजीनामा मागिएको छ। दुर्गा प्रसाईले मेरो माग पुरा भएन भने म चुनावै हुन दिन्न भनिराखेका छन्। देशमा अब के हुन्छ?
संविधानमा यो व्यवस्थामा आमूल परिवर्तन नआइकन चुनाव हुँदैन।
उनी गर्न दिन्न भन्छन्, म हुँदैन भन्छु। हेर्नुहोस्, त्यो आमूल परिवर्तनको ग्यारेन्टी भइसकेपछि 3 करोड नेपाली आउँछ। मैले दुर्गालाई पनि तपाईँकै क्यामेराबाट मेरो सल्लाह के हो भनेदेखि यो सरकारले गरेको जेसुकै सम्झौता पनि नयाँ सरकारलाई मान्ने बाध्यता छैन क्या। यो इलेक्टेड गभर्मेन्ट होइन, यसको कन्टिन्युटी हुँदैन। पुरानो सरकारहरूको इलेक्टेड भएको हुनाले उनीहरूले गरेका जे जति पनि सम्झौता हुन्छ त्यसलाई काट्नको लागि तपाईँले क्याबिनेट डिसिजन मात्रै होइन, संसदबाट नै त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ यस्तो दूरगामीहरू सम्झौताहरू। त्यस कारणले मेरो दुर्गालाई सल्लाह के छ भने त्यो सम्झौता चाहिँ गर र पछि आउने सरकारले पुरा गर्ने हिसाबले गर र त्यो पनि जन्मसङ्ग्रहमा राख। हेर्नुहोस्, म जन्मसङ्ग्रह नभइकन यो चुनाव हुँदैन भन्ने मान्छे हुँ म।
हजुर।
हेर्नुहोस्, म त्यो मान्छे हुँ जो बरु ओलीलाई सत्ता चुज गर्छ, मोदीले भेट दिँदैन भन्ने मान्छे म हुँ। त्यो त मान्नुहुन्छ तपाईँ, हो कि होइन?
राज संस्था कति अटाउँछ?
राज संस्था मैले अघि भनिहालेँ नि, कङ्ग्रेसको नयाँ नेतृत्व जब आउँछ त्यसले नेपालमा शान्ति स्थिरताको लागि राज संस्था जरुरी देखियो, राजाले पनि त्यो अनुसारको औचित्य प्रमाणित गर्न सक्यो भने राज संस्था किन आउँदैन? आउँछ नि। नेपालको जरुरत छ भने आउँछ। अब त्यो जमाना जस जसको जरुरत छ, मेरो जरुरत छैन म आउँदिनँ, मैले भनेर हुन्छ भने, तर म मेरो जरुरत कहिलेसम्म छ भन्नुहुन्छ भने यो परिवर्तनको बाटोमा यो देश लागुन्जेलसम्म र मेरो बोली हुन्जेलसम्म चाहिँ मेरो जरुरत छ, त्यसैले तपाईँहरूसँग बोल्दैछु। नभए यो उमेरमा म त यो जाडोमा त हिटर तापेर टिभी हेरेर बस्छु नि, हो कि होइन? है, त्यस कारणले चेन्ज आउँछ, चेन्ज नआइकन धरै छैन। दुईतिरको छिमेकीले हामीलाई चेपेको छ, त्यो चेपाइमा पनि हामी परेका छौँ नि त। तपाईँले अहिले त्यो चुच्चे नक्सा लगाएर के न भयो भनेर यहाँ कराउँदैछन् मान्छेहरू, हो कि? त भोलि त्यो तपाईँले मोदीले यसलाई एक रौँ पनि गनेको छैन। यहाँ तपाईँ जतिसुकै गर्नुहोस् न, यहाँ के अरे जस्तो सुकै नक्सा लिएर आउनुहोस्, तपाईँ गएर त्यहाँ गएर टेक्न सक्नुहुन्न, त्यहीँकै जनताले तपाईँलाई खेद्छ नि। लिपुलेख र के अरे लिम्पुवा धोरा जुन चाहिँ हो त्यो तपाईँले यो उसको के अरे महाकाली सन्धि पल्टाएर हेर्नुहोस् र पञ्चेश्वरको एग्रिमेन्ट हेर्नुहोस्, त्यसमा भारततिर दिएको छ।
लिम्पियाधुरा।
म त्यो ठोकेर भन्छु, होइन भने त्यो अहिले यो सरकार त ओलीको सरकार या पार्टीको सरकार त होइन नि, त्यो चाहिँ सन्धि र त्यो एग्रिमेन्ट चाहिँ देखाइदिनु नि हामीलाई। त्यसमा यिनीहरूले दिइसकेको छ र त चुप लागेर बस्छन् त। यो त किन त्यो नक्सा पासको चाहिँ यो संविधान संशोधन गरेको भने मोदीलाई ब्ल्याकमेल गर्न सकिन्छ कि भनेर ओलीको फुच्चेता हो। त्यहीँदेखि ओलीलाई कुनै हालतमा भेट्दैन भन्ने मान्छे म हुँ, अरू कारणले भनेको होइन नि त। मोदीलाई ट्रम्पले ब्ल्याकमेल गर्न सकेन, ओलीले सक्छ।
हस्, समय र संवादलाई धन्यवाद छ।